केही समय अगाडि वादी समुदायको पेसा माछा मार्ने, मादल बनाउने र परम्परागत सिपका काम गरेर आफ्नो जीवनयापन गर्ने थियो। वादी समुदायले बनाएका मादल, ट्याम्की लगायत अन्य सामग्री मूल्य पैसामा भन्दा पनि अरू समुदायका मानिसको घरमा लिएर अन्नपातसँग साटेर आफ्नो पारिवारिक गुजारा चलाउँथे।
पहिला अब गाउँ गाउँमा अब हामीलाई डुलाउने खुवाउने मागेर पनि खुवाए के, अनि गाउँ गाउँमा लाने अनि माग्ने अनि जाल बल्छी खेल्ने हाम्रो जात यस्तो थियो क्या अघि।
तर उनीहरूको यो पेसा सजिलो भने पक्कै थिएन। उनीहरूको यो पेसासँगै आफ्नो जातको कारण समाजमा हेपाई, तिरस्कार र विभेद खेप्नु पर्थ्यो।
मादलहरू गराएर तिनीहरूको घरमा जाँदाखेरि हामीलाई आँगनमा पनि ए अलि उता जाऊ उता जाऊ, यता नआऊ, यता छुई हुन्छ भन्ने कुराहरू थियो अघि।
उपल्लो जातका मानिसहरूले वादी समुदाय र उनीहरूको पेसाप्रति हेर्ने दृष्टिकोण नै फरक थियो। उनीहरू माथिल्लो जातका मानिसहरूको घरमा जाँदा घरभित्र पस्न नदिई छुट्टै ठाउँमा बसाल्ने र छुट्टै भाँडामा खाना दिने गरिन्थ्यो।
अब उनीका घरमा जाँदाखेरि केही थालहरू हुन्छ, केही कटौरा पनि हुन्छ। अनि आज मैले खाना खाएको छैन, मालिक साहब अनि खाना खाएको छैन भन्ने हो भने अब चाहिँ रोटी ल्याएर हात थाप्थ्यौँ सर, हात थाप्थ्यौँ, हातमा हालिदिन्थे।
अहिले समयको परिवर्तनसँगै व्यवस्था बदलिएर नीति नियम निर्माण भए तापनि अवस्था र उनीहरूप्रतिको विभेद कायमै छ। यो व्यवस्थाले केही पुराना विभेदहरू हटाए पनि वादी समुदायले झेल्दै आएको अशिक्षा, गरिबी, भूमिहीनता र अवसरको अभाव अहिले पनि उस्तै छ।
कहिले खान पुग्दैन, कहिले लाउन पुग्दैन। अनि कहिले अब छोरीहरूलाई छैन कपडा पनि अब दसैँ तिहार आउँदाखेरि अब कपडा पनि हुँदैन। अनि अब अरूले कस्तो राम्रो राम्रो कपडा अनि लगाएका हुन्छन्, हामीसित अब कपडै हुँदैन, पैसै हुँदैन। अनि
आज पनि वादी समुदाय लगायत धेरै मानिस सुकुम्बासी भूमिहीन भएर आफ्नो उत्पादन र आय आर्जनको माध्यम नहुँदा परनिर्भर भएर बाँच्न बाध्य छन्। सरकारले भूमिहीन सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने नीति बनाएर उनीहरूलाई हस्तान्तरण गर्ने भने तापनि अझै धेरै मानिस पहुँच बाहिर छन्। त्यसमध्येका एक हुन् केशबहादुर वादी, जसले अहिले घोडा चलाएर आफ्नो पारिवारिक जीविका चलाइरहेका छन्। आज उनै केशबहादुर वादीका विगतका दुःख, भोगाई, सङ्घर्ष र अहिले गर्दै आएको पेसाको बारेमा भलाकुसारी गर्ने जमर्को गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
तपाईँको नाम के हो?
हजुर, मेरो केशबहादुर वादी हो।
केशबहादुर वादी।
हजुर, मेरो पहिला घर जाजरकोट हो सर। अहिले यहाँ सुर्खेतमा आएको लगभग अहिले 20-22 वर्ष भयो। अनि अब 6-7 वर्षसम्म इन्डिया गइयो, खाइयो, अनि कमाएर आइयो, अनि खाइयो सर। अब दुई छोराछोरी छन्, नानातिहरू छन्, धेरै 12-13 जनाको जहान छ हाम्रो होइन। अहिले छैन, केही पनि छैन, जमिन छैन, जग्गा छैन, केही पनि छैन। अहिले छैन, यही छैन घोडा चलाएर दुई चार पैसा कमाएर यसैमा गुजारा चलिरहेछ।
अनि तपाईँ जाजरकोटबाट आउनुभयो भन्नुभयो, बसाइसराई गरेर आउनुभयो कि कस्तो?
हजुर हजुर सर, मेरो सब यहीँ छ, बसाइसराई छ, यहीँ छ यो।
तपाईँ यहाँ अहिले खाना बस्न गाह्रो छ भन्नुभयो, तपाईँ चाहिँ यहाँ कसरी आफ्नो केही जमिन किन्नु भएको छ कि सुकुम्बासी कस्तो बस्नु?
11 नम्बरमा। छैन सर, जमिन जग्गा केही पनि छैन हाम्रो, केही पनि छैन। यसो ऐलानीमा।
ऐलानीमा।
हजुर, घर सर हालिएको छ, त्यही हो।
अनि तपाईँले यो घोडा चलाउने काम कहिलेबाट गर्नुभयो? घोडा तपाईँले चाहिँ यहाँनिर यो काँक्री बिहारको गेटनिर?
हजुर, यो घोडा चलाउन लागेको काँक्री बिहारको गेटमा लगभग 6-7 वर्ष हुन लाग्यो सर। हजुर, 6-7 वर्ष हुन लाग्यो। कहिले छोराबट्टीले पनि चलाउँथे, अहिले छोराबट्टी इन्डियातिर गएका छन्। अनि मैले यही घोडा चलाउँछु, यही गुजारा गर्छु सर।
घोडा चढाएर तपाईँको चाहिँ आफ्नो 10-12 जनाको चाहिँ परिवार छ भन्नुभयो।
हजुर सर।
तपाईँलाई परिवार धान्न, खर्च चलाउन, परिवारलाई घर परिवार चलाउन कतिकै सजिलो छ, गाह्रो के कस्तो छ?
हजुर।
यसले कति पुग्छ तपाईँलाई, कति सहज छ?
सर, गाह्रै छ। अब अरू हजुरको अब चामल दाल खानालाई त पुग्छ है, अलिअलि हल्का फुल्का। अब केही अरू समस्या पऱ्यो भने, केही अब बिरामी भयो भने, छोरा बुहारी कोही बिरामी भयो भने त्यसको लागि अलि गाह्रो पर्छ।
छोराछोरीहरू अहिले कता हुनुहुन्छ?
अहिले इन्डियातिर गएका छन् सर। मेरा दुई भाइ छोरी छन् अनि तीन भाइ छोरा छन्। अनि अब दुईवटा छोराले विवाह गरिरहेछन्। अब एउटा कान्छो छोरो छ, अब त्यो पनि इन्डियाबाट आउँछ अब 2-4 दिनका सर।
घोडा चढाएर आफ्नो जीवन गुजारा गरिराख्नु भएको छ। तपाईँले यो घोडा कसरी ल्याउनु भयो तपाईँले?
नै सर, यहाँ पहिला यो काँक्री बिहारमा एकजनाले घोडा चलाउनुहुन्थ्यो।
अनि मैले उही देखेर चाहिँ यसमा कतिको हुन्छ भनेर अनि म अनि दैलेख गएर घोडा किनेर ल्याएर अनि मैले यस्तै गरी चलाएँ हजुर। यहाँ अनि हजुरहरू आउनुहुन्छ, कोही मान्छे त बहुत रुमाउनुहुन्छ, ल आज घोडा चढ्न पाइयो भनेर कति रुमाउनुहुन्छ।
यो
अनि 100 रुपियाँ भनेको 200-300 रुपियाँ पनि दिनुहुन्छ।
अनि तपाईँ दैलेख गएर घोडा ल्याएँ भन्नुभयो, कतिमा ल्याउनु भयो घोडा तपाईँले?
मैले सर यो लगभग 80सम्म हालेँ यो घोडालाई।
80,000।
हजुर, 80,000 हालेँ। अनि
अनि तपाईँको यो घोडा 80,000मा किनेर ल्याउनु भयो, यो घोडाले तपाईँको लगानी उठाउँछ के छ?
हजुर, लगानी उठायो होला सर, आजसम्म केही हिसाबै हुन्न के अरे।
उठायो होला।
अब खाने त्यहीँमा हुन्छ, दाल चामल सबै चिजभरि सब त्यहीँमा भनौँ न।
अनि घोडालाई पनि त पाल्नु पर्यो, उसलाई पनि खुवाउनु पर्यो, खर्च त त्यसमा पनि आउँछ होला नि तपाईँलाई?
हजुर, आउँछ सर, 200-300 रुपियाँ घोडाले खान्छ दिनमा। दाना खुवाउनुपर्छ त्यसलाई, चोनाहरू खुवाउनुपर्छ, अनि घाँस काटेर हाल्नुपर्छ, अनि यसलाई पनि त हेरचाह हुन्छ।
हेर्छ।
हजुर
अनि अहिले 5 वर्ष भयो घोडा पेसा गर्न थालेको, योभन्दा पहिला तपाईँले के पेसा गर्नुहुन्थ्यो?
हजुर। सर, हाम्रो वादी जाति हो हामी। पहिला जाल खेल्ने अनि मादलहरू बनाउने अनि यस्तै गरेर गुजारा चलाउँथ्यौँ क्या सर हामी। अनि अहिले छैन त्यो छोडेर, नै त्यो छोड्नु त छोडेको छैन। अहिले छैन, घोडा पनि चलाउँछु सर, कसैको मादलहरू पनि बनाउँछु। अनि यस्तो अब जाल पनि, जाल खेल्ने।
भनेपछि तपाईँले अहिले पनि यो घोडा चलाउने काम सँगसँगै माछा मार्ने, जाल हान्ने, मादल बनाउने आफ्नो पुर्खाहरूको कामलाई चाहिँ तपाईँले चाहिँ अहिले पनि निरन्तरता दिइराख्नु भएको छ त्यसो भए।
हजुर हजुर, त्यस्तो पनि गर्छु। हजुर, गर्छु सर। हजुर हजुर, गर्छु सर, गर्छु।
अनि माछा मार्न कता जानुहुन्छ? यहाँ त भेरी पनि नजिकै छ के र?
हजुर, माछा मार्न भेरी पनि जान्छु सर। माथि अब दैलेखतिर पनि गइन्छ, दैलेख चुब्रा डुङ्गीसरतिर पनि गइन्छ। अब 2-4 किलो ल्याइन्छ, बेचिन्छ। अब त्यहीमा चामल सामल ल्याउने, दाल साल ल्याउने, त्यही त हो।
अनि यो तपाईँले मादल बनाउने आफ्नो समुदायको कुरा गर्नुभयो, आफ्नो जातको कुरा गर्नुभयो होइन?
हजुर हजुर
अनि मादल एउटा नेपालको राष्ट्रिय बाजा पनि हो, यो लोप हुँदै गएको छ अहिले।
हजुर,
एउटा संस्कार अब भनौँ न चाहिँ गीतहरूमा नाच्ने मादल, मान्छेले मादलप्रतिको रुचि हराउँदै गएको छ।
गएको छ सर,
अहिलेको त अझ अहिलेको त पुस्ताले त यो मादल भनेको के हो त्यो पनि चाहिँ चिन्दैन होइन?
चिन्दैन। हजुर
तपाईँहरूले यसलाई चाहिँ अहिलेसम्म पनि यो गरिराख्नु भएको छ। पहिलाको समयमा मादलको महत्त्व धेरै थियो, अहिलेको समयमा यो मादल कत्तिकै माग हुन्छ?
हजुर।
तपाईँले कति मादल बनाउनुहुन्छ?
मादल सर अब आफूले गराउँदाखेरि हुन्थ्यो सर होइन, आफूले गराउँदाखेरि अब मादलको मागहरू पनि आउँथ्यो होइन। अहिले तपाईँको वहीँबाट आउँछ क्या, काठमाडौँबाट अब बोनी बनाउ आउँछ के अरे, हो तिनीहरूले गर्दाखेरि हामीलाई साह्रै घाटा भइरहेछ।
भनेपछि त्यति बेलाको सिप अहिलेको चाहिँ मेसिनहरूले, आधुनिक चाहिँ मेसिनहरूले गर्दाखेरि तपाईँहरूको पेसाप्रति त्यसले चाहिँ असर पुर्यायो।
हजुर, त्यसले असर गर्यो, साह्रै असर गरिदियो। अहिले केही पनि छैन हामीलाई सरकारले केही अब रोजगारी पनि केही पनि दिएको छैन, केही पनि गरेको छैन। खै के हो कसो सर, अब यो थाहा छैन।
तपाईँ आफ्नो जीवनकालमा धेरै काम गर्नुभयो, अनि यो बाहेक जस्तो मादल बनाउने, माछा मार्ने, यो घोडा चढ्ने काम बाहेक तपाईँ अघिल्लो संवादमा पनि हामीलाई के भन्नुभयो भने म त इन्डियातिर पनि गएँ भन्नु।
हजुर, इन्डिया पनि गयो सर।
इन्डिया कुन ठाउँ बस्नुभयो, कति वर्ष बस्नुभयो?
इन्डिया सर, इन्डिया हिमाचलमा गइयो, छोरा बुहारी लगियो, यस्तै रोडमा काम गरियो। अनि अब ढुङ्गासुङ्गा उठाउने काम गरियो 6 महिनासम्म। 6 महिना हुन्छ त्यहाँको ऊ, 6 महिनासम्म काम गरियो सर। म 2-3 वर्षसम्म गएको हो इन्डिया। इन्डिया गएर पनि कमाएर पनि 2-4 पैसा कमाएर ल्याइयो भनौँ।
अनि तपाईँ अहिले यो सुर्खेतको कति नम्बर वडामा हुनुहुन्छ अरे ठ्याक्कै?
म सुर्खेत 11 चौकेट ढुङ्गा 11 सर।
11। अनि त्यसो तपाईँ अहिले ऐलानीमै बस्नु भएको छ
हजुर हजुर सर, ऐलानीमै छु म, ऐलानीमै छु। अब त्यही ऐलानीमा पनि अब राम्रो छैन सर, एक ठाउँ जङ्गलको ठाउँ छ। अनि अब त्यहीमा पनि अब कसैले नबस भन्छन्, कसैले उठ भन्छन्, अब कोही अब यस्तै त हो सर।
भन्नाले तपाईँलाई चाहिँ दर्ता नभएर उठ भन्छ, कसले भन्छ? न सरकारले भन्छ कि तपाईँलाई स्थानीय त्यहाँको समाजले भन्छ कि कस्तो?
हजुर हजुर, नै स्थानीयले भनेको छ के अरे, अब सरकारले त अब आएको छैन के अरे उठाउनु त। अब त्यहाँको स्थानीयले अब यो मान्छे यस्तो ठाउँ रहेछ भनेर जानकारी दिएपछि आउँछ कि के गर्छ त्यो अब हामीलाई थाहा भएन।
तपाईँ त एउटा जाजरकोटबाट सुकुम्बासी भएर यो सुर्खेतमा आउनु भएको छ।
हजुर
अहिले त राज्यले सुकुम्बासीहरूलाई पनि जग्गा दिने सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने भनेर चाहिँ राज्यले एउटा खालको नीति बनाएको छ।
हजुर।
तपाईँहरू जस्ता मान्छे अहिले पनि त्यो नीति, त्यो सुविधादेखि पहुँचविहीन हुनुहुन्छ।
हजुर।
राज्यले तपाईँ जस्ता सुकुम्बासीलाई राज्यले के गरिदियो हुन्थ्यो जस्तो मनमा तपाईँलाई केही लागेको छ, त्यस्तो केही लाग्छ?
अब राज्यले के गर्दै हुन्थ्यो सर, अब जग्गा दिँदै भए, अब जग्गा दिए भए अब गरी खाने थियौँ, आफूले उब्जाएर खाइन्थ्यो। अनि अब यस्तै हो, अब जग्गा दिन्छु भन्छन्, अब दिँदैनन्। अनि अब उनीहरूले नदिएपछि हाम्रो केही पनि लाग्दैन सर।
भनेपछि सुकुम्बासी भइसक्यो तपाईँ आफ्नो उत्पादन गर्ने, फलाएर खाने त केही पनि छैन।
हजुर, एकदम हजुर, छैन सर।
कि त तपाईँहरूले पुर्खादेखि गर्दै आएको सिप पनि अहिले हराउँदै गयो। त्यो सिपको चाहिँ मादल बनाउने कामहरू पनि अहिले लोप हुँदै गयो।
हजुर सर। हजुर
यसले पनि तपाईँको चाहिँ आय आर्जन र पारिवारिक जीवन चलाउन गाह्रो भयो। तपाईँले अहिले घोडा चलाइराख्नु भएको छ।
हजुर हजुर।
यसले त तपाईँ जस्ता सुकुम्बासीलाई त धेरै अप्ठ्यारोमा पारेन र?
अप्ठ्यारो सर, बहुत अप्ठ्यारो छ सर। अब के गर्ने, कहिले खान पुग्दैन, कहिले लाउन पुग्दैन। अनि कहिले अब छोरीहरूलाई झन् कपडा पनि अब दसैँ तिहार आउँदाखेरि अब कपडा पनि हुँदैनन्। अनि अब अरूले कस्तो राम्रो राम्रो कपडा अनि लगाएका हुन्छन्, हामीसित अब कपडै हुँदैन, पैसै हुँदैन। अनि त्यही हो सर।
अनि छोरा छोरी पढाउनु भएको छ, कति पढ्नु भएको छ तपाईँले?
नै सर, छैनन् छोराहरू, कोही 6 क्लास पढेका छन्, कोही 5मा पढेका छन्, कोही 8मा पढेका छन्। छोरी छोरीसक्यो, अब स्कुल जाने कि के कमाएर खाने त्यही।
भनेपछि तपाईँको आर्थिक अवस्थाको कमजोरको कारणले गर्दाखेरि छोराछोरीलाई पनि चाहिँ उच्च शिक्षासम्म माथिसम्म पढाउनु सक्नु भएन, धेरै पढाउनु सक्नु भएन।
हजुर का हजुर, सकेन सर। 8 क्लास पढ्ने केटाकेटी त अब इन्डिया गएर काम गरेर अनि अब दुई चार पैसा कमाएर आउनु पनि पर्यो त सर त्यो।
अब केही पनि छैन जग्गा जमिन भन्नुभयो होइन।
हजुर
अब यसले चाहिँ तपाईँलाई कस्तो लाग्छ, यही पेसा अब आजीवन यही घोडा चलाएर यो पेसाले चाहिँ मेरो चाहिँ जीवन चल्ला जस्तो लाग्छ कि मैले अरू केही काम गरौँला, अरू केही काम गर्न पाए हुन्थ्यो, केही रोजगारका काम गर्न पाए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ कि?
हजुर। अब यो घोडाले मात्रै कति यस्तो जिन्दगी चल्ला र सर। अब कहीँ अब यसो हेरेर कतै रोजगारीहरू केही कामहरू अनि अब सरकारले दिइदियो भने अब कामकाज पनि लाग्दौँ। अनि कहिले घोडा पनि चलाइहाल्दौँ। यो घोडैले गर्दाखेरि यत्रो जिन्दगी यत्रो दुई छोराछोरी 12-13 जनाको जान्छ सर, बडा समस्या हुन्छ,
भनेपछि त आफ्नो पारिवारिक जीवन चलाउन गाह्रो छ। त्यो हिसाबले तपाईँले चाहिँ घोडा ल्याउनुहुन्छ, यहाँ घोडा चलाउनुहुन्छ, घोडामा मान्छेले चढे दुई चार पैसा आउँछ, त्यसले त जीवन चलाउन साह्रै गाह्रो रहेछ नि तपाईँको।
गाह्रो छ, एकदम गाह्रो छ। हजुर सर। हजुर हजुर, गाह्रो छ सर, गाह्रो छ, एकदम गाह्रो छ।
अनि तपाईँले भन्नुभयो रोजगारीका काम भए गर्थे भन्नुभयो।
हजुर हजुर
तपाईँ जस्ता एउटा समुदायहरू जो आफ्नो चाहिँ पेसा थियो पुर्खादेखिको मादल बनाउने, माछा मार्ने, विभिन्न चाहिँ पेसाहरू थिए तपाईँका, राज्यले तपाईँ जस्ता मान्छेहरूलाई कस्तो खालको चाहिँ रोजगार दिए हामीलाई चाहिँ सजिलो हुन्थ्यो जस्तो लाग्छ तपाईँ?
हजुर हजुर, माछा मार्ने। हजुर। नै हामीलाई रोजगारी पनि सर, अब रोजगारी पनि दिनु पर्यो। अनि अब जग्गा जमिन पनि छैन। अब जग्गा जमिन भइदिए त आफै अब असिना पसिना गरेर आफ्नै नेपालमा जग्गा अनि उब्जाएर अनाज उब्जाएर पनि खाइन्थ्यो। अनि ऊ पनि छैन, केही रोजगारी पनि छैन। अनि हामी गरिब बाँच्ने कसरी सर?
तपाईँ जाजरकोटमा हुँदाखेरि तपाईँ उति बेला पनि जाजरकोटमा पनि तपाईँ सुकुम्बासी हुनुहुन्थ्यो कि बाबुबाजे?
हजुर हजुर, जाजरकोटमा हाम्रो बाजेको पालीभन्दा, दुध बाजे पालीभन्दा पनि हाम्रो बुवाको पालीमा पनि केही पनि छैन सर। हाम्रो जग्गा जमिन जग्गा केही पनि छैन।
भनेपछि तपाईँ पुर्खौँदेखि बाबुबाजेको पालादेखि पनि तपाईँ सुकुम्बासी हुनुहुन्थ्यो?
हजुर, सुकुम्बासी, म सुकुम्बासी, केही पनि छैन हाम्रो जग्गा जमिन भन्ने केही पनि छैन। अब पहिलाको हाम्रो बुवाले के गर्यो भनेपछि पहिला अब गाउँ गाउँमा अब हामीलाई डुलाउने खुवाउने मागेर पनि खुवाए के, अनि गाउँ गाउँमा लाने अनि माग्ने अनि जाल बल्छी खेल्ने हाम्रो जात यस्तो थियो क्या अघि। हजुर, अघिभन्दा पनि अझै पनि छ भनौँ।
होइन, यस्तो हो, तपाईँले भन्नुभयो तपाईँ पहिलादेखि सुकुम्बासी हुनुहुन्थ्यो, तपाईँहरूका पीडा धेरै छन्, तपाईँहरूको मात्र होइन तपाईँ जस्ता एउटा समुदायको पीडा छ।
हजुर हजुर
समाजमा अहिले त परिवर्तन भयो, नयाँ परिवर्तन भयो, मान्छेहरूको अलि केही बुझे, अब भित्री कुरा भए पनि मान्छेले बाहिर त्यस्तो त भन्दैन, तर पनि वादी समुदाय भनिसकेपछि तल्लो जातको मान्छे, स्तरको मान्छे, उनीहरूले चाहिँ उनीहरूको पेसाप्रति मान्छेहरूले चाहिँ खिसीटिउरी गर्ने, सानो चाहिँ काम गरे भन्ने थियो।
हजुर हजुर हजुर
अनि मान्छेले तपाईँहरूले माग्नु आफ्नो चाहिँ शरम गरे, जस्तो मादल बनाए बापत, आफ्नो काम गरे बापत खलो खाने जो के अरे त्यो बिष्ट हो कि इष्ट, बिष्टसँग चाहिँ खलो खाने भन्ने हुन्थ्यो।
हजुर हजुर, खाना खाने। हजुर, बिष्ट। हजुर, बिष्ट। हजुर हजुर।
होइन? त्यो जाँदाखेरि चाहिँ तपाईँहरूलाई धेरै पीडा भनौँ न, यो यसरी भन्दा मागेर पनि दिँदैनथे, कतिपयले भने जति पनि तपाईँको दुःख बराबर पनि दिँदैनथे।
दिँदैन।
त्यति बेलाको तपाईँहरूको चाहिँ त्यो तिनी विष्टहरूले त्यति बेलाका चाहिँ माथिल्लो जातका समुदायहरूले लगाएको वचन त्यो अहिले तपाईँलाई केही त्यस्तो घोच्छ, त्यही केही सम्झिनुहुन्छ?
दुःख लाग्छ सर। कसरी दुःख लाग्छ भने तिनीहरूको मादलहरू गराएर तिनीहरूको घरमा जाँदाखेरि हामीलाई आँगनमा पनि ए अलि उता जाऊ उता जाऊ, यता नआऊ, यता छुइ हुन्छ भन्ने कुराहरू थियो अघि। अनि अब त्यस्तो गर्दाखेरि अब दुःखै लाग्थ्यो। अनि अब अहिले खासै त्यस्तो छुइछाइ पनि अहिले छैन सर।
अहिले त त्यो विभेद हट्यो।
हजुर, अहिले हटिसकेको छ, जान दिन्छन्, ए त यस्तो होस् त यस्तो होस्, अहिले भन्दैनन्।
भन्दा जस पुरानो कुराले त्यो कुरा मन पोले पनि अहिले त्यस्तो छैन।
हजुर, अहिले त्यस्तो छैन सर, अहिले एकदम राम्रो छ, अहिले त्यस्तो छैन। तर अघि थियो, अघि अब उनीका घरमा जाँदाखेरि केही थालहरू हुन्छ, केही कटौरा पनि हुन्छ, हजुर, अनि आज मैले खाना खाएको छैन मालिक साहब, अनि खाना खाएको छुइनँ भन्ने हो भने अब चाहिँ रोटी ल्याएर हात थाप्थ्यौँ सर, हात थाप्थ्यौँ, हातमा हालिदिन्थे त्यो।
अलग्गै खाना दिने। भनेपछि त्यति बेलाको समाजले, त्यति बेलाको चाहिँ माथिल्लो जातको समुदायले तपाईँहरू जस्तो तल्लो जातको समुदायलाई विभेद त धेरै गरेको होइन?
गरे सर, गरे, अघि त बहुत गरे, तर अहिले छैन। अहिले मान्छेहरू सब बुझिरहेछन् होइन, यो जात त थाहा हुन्छ, तर यस्तो हलाउनु मान्छे हो, फलाउनु मान्छे हो, यसले आज यस्तो गर्यो अहिले भन्दैनन्। अहिले कसैको घरभित्र गए पनि यस्तो मलाई किन आइस भनेर कोही पनि भन्दैनन्।
भन्दैन। भनेपछि त्यति बेला त्यस्तै खालको परिपाटी थियो, त्यस्तै खालको चेतना थियो समाजमा, मान्छेले त्यस्तै बुझ्थे होइन, त्यति बेलाको व्यवस्था त्यस्तै थियो। अहिले त सरकार फेरियो, व्यवस्था फेरियो, तपाईँलाई चाहिँ अहिलेको चाहिँ व्यवस्थाले कस्तो गर्यो जस्तो लाग्छ तपाईँ जस्तो समुदायको लागि?
हजुर, अहिलेको व्यवस्था अब सरकारले केही पनि गरेको छैन गरी गर्नु त सर। अब होइन, मैले भने त त्यही भने, हामीलाई अरू केही चाहिएन, हामीलाई खाना लाउन हुनु पर्यो, त्यही हो। अनि हामीसित केही पनि छैन होइन, जग्गा जमिनहरू पनि केही पनि छैन। अब एउटा अहिले बसिया छ, त्यही पनि अब कसैले उठो भन्छन्, कसैले नउठो भन्छन्, अनि अब यस्तै हो सर, अनि त्यही हो।
अनि तपाईँले चाहिँ अब यो स्थानीय सरकारलाई, तपाईँ यहाँ सुर्खेतमा हुनुहुन्छ, यहाँको स्थानीय सरकारलाई, राज्यलाई केही भन्न चाहनुहुन्छ? मलाई हामी जस्ता चाहिँ दुखी गरिबहरूलाई, सुकुम्बासीहरूलाई स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले केही गरिदिए हुन्थ्यो जस्तो केही लाग्छ तपाईँलाई?
हजुर, अनि गरिदिए हुन्छ त, हामी त अब नेपाल नागरिक हो, अनि हामी अब हामीलाई सरकारले अनि हामीलाई केही हेरचाह गर्ने हो। अहिलेसम्म हेरे पनि छैन, तर हेरौँला भन्छ नि, हेरे पनि छैनन्। कोही अब बुझ्ने, कोही राम्रो नेता बुझ्ने अब छ भनेपछि हाम्रो चाहिँ वादी जातिलाई हेर्दा हुन्छ सर, हामी गरिब मान्छेलाई हेर्दा हुन्छ नि त।